नमस्कार। सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. तयारीका लागि दूरशिक्षा कार्यक्रम अन्तर्गत विज्ञान विषयको यो 12औं एपिसोडमा यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ। यो सेसनमा हामी आज धातु र ती धातुका धाउहरू, तिनका गुणहरू र त्यसको उपयोगिताहरू के छ भन्ने बारेमा चाहिँ हामी यो धातुको एकाइबाट हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा अघिल्लो एपिसोडमा यो ग्यासहरूको उत्पादन कसरी गर्न सकिन्छ, प्रयोगशालामा ग्यासहरू कसरी बनाउने, औद्योगिक रूपमा ती ग्यासहरू कसरी बनाउन सकिन्छ र ती ग्यासहरूको गुणहरू के के हुन्छ र ती ग्यासहरूको उपयोगिता के काममा हुन्छ भन्ने बारेमा छलफल गरेका थियौँ। ती ग्यासहरू जस्तै हाम्रो डेली लाइफमा केही विभिन्न धातुहरूको प्रयोग भइरहेको हुन्छ। विभिन्न प्रकारका धेरै प्रकारका धातुहरूमध्ये हामीले यहाँ स्पेसिफिक रूपमा पाँचवटा धातुहरूको बारेमा मात्रै छलफल गर्नेछौँ, त्यो बारेमा अध्ययन गर्नेछौँ। हाम्रो सिलेबसमा भएअनुसार हामीले फलाम, आइरन भयो, एल्युमिनियम, तामा भने कपर, चाँदी, सिल्भर र सुन, गोल्ड। फलाम, एल्युमिनियम, तामा, चाँदी र सुन, यिनीहरूको कहाँबाट यिनीहरू प्राप्त हुन्छ, यिनीहरूका स्रोतहरू के हुन्, यिनीहरूको डेन्सिटी के कति हुन्छ, यिनीहरू पग्लिने उम्लने कुन तापक्रममा गर्छन्, अनि यिनीहरूको मोडर्न पिरियोडिक टेबलमा यिनीहरूको स्थान, यिनीहरू कहाँनिर भेटिन्छन् र यिनीहरूको उपयोगिता, यी धातुहरू के के काममा प्रयोग गरिन्छन्, यो बारेमा छ। हाम्रो टेक्स्ट बुकमा अलि लेन्दी तरिकाले धेरै कुराहरूलाई छुट्टा छुट्टै बनाएर लेखेको छ। मैले चाहिँ यो अगाडिको बोर्डमा यहाँ देख्न सक्नुहुन्छ, यो सबै कुरालाई टेक्स्ट बुकको समराइज गरेर चाहिँ मैले यहाँ लेखेको छु। टेक्स्ट बुकमा भएका अधिकांश कुराहरू, मुख्य कुराहरू यहाँ आएका छन् र यो टेबललाई हामीले यसो मेमोराइज गऱ्यौँ भने यो च्याप्टर पुरै हामीलाई तयारी गर्न निकै सजिलो हुन्छ। मैले यहाँ टेबलमा के के गरेको छु भने पहिलो कुरो त हामीले पढ्न पर्ने धातुहरूको बारेमा धातुको नाम उल्लेख गरेको छु एउटा कोलममा, अनि सेकेन्ड कोलममा ती धातुहरू प्राप्त गर्ने धाउहरू कुन कुन धाउबाट त्यो धातु प्राप्त गर्न सकिन्छ भन्ने बारेमा मैले सेकेन्ड कोलममा चाहिँ राखेको छु। थर्ड कोलममा त्यो धातुको स्पेसिफिक डेन्सिटी, विशिष्ट घनत्व कति छ, घनत्वको बारेमा चाहिँ त्यहाँ उल्लेख गरेको छु। अनि चौथो कोलममा चाहिँ त्यो धातुहरू पग्लने तापक्रम कति हो। स्वाभाविक रूपले प्रकृतिमा यो मर्करी बाहेक अरू त्यस्ता धातुहरू छन्, प्राय नर्मल टेम्परेचरमा, एटमोस्फेरिक टेम्परेचरमा सबै धातुहरू हामी ठोस अवस्थामा पाउने गर्छौँ। मर्करी मात्रै तरल अवस्थामा पाइने धातु हो। स्पेसली मर्करीलाई पनि चिस्याउने हो भने त -39 डिग्री सेन्टिग्रेडमा त्यो पनि ठोस बन्छ। हाम्रो एटमोस्फेरिक टेम्परेचर चाहिँ त्यति थोरै नभएको हुनाले मर्करी चाहिँ लिक्विड अवस्थामा रहन्छ। अनि त्यसै गरी अर्को कोलममा मैले चाहिँ यो पिरियोडिक टेबलमा यिनीहरूको स्थान, हाम्रो रसायन विज्ञानको पहिलो युनिट चाहिँ यो पिरियोडिक तालिकाको बारेमा छ, आधुनिक पिरियोडिक तालिका। त्यो आधुनिक पिरियोडिक तालिकामा यी धातुहरू कुन पिरियडमा कुन ब्लकमा छन् भन्ने कुरा छुट्याइदिएको छु। र अर्को लास्ट कोलममा चाहिँ यी धातुहरूको युजेज, हाम्रो डेली लाइफमा, हाम्रो जीवनमा यी धातुहरू के काममा हामी प्रयोग गर्छौँ भन्ने बारेमा त्यहाँनिर लेखिदिएको छु। यी कुराहरू हामीले याद गऱ्यौँ भने यो हाम्रो करिकुलममा भएको, बुकमा भएको सबै कुराहरूको चाहिँ संश्लेषण यहाँ आइहाल्छ विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई मैले चाहिँ स्मरण गर्नको निम्ति यो सबै हाम्रो चाहिँ नलेज लेभलको कुरा हो। योबाट हामीले त्यस्तो कुनै किसिमको डिफिकल्ट हायर एबिलिटीको कुराहरू यहाँबाट पाउँदैनौँ। यो नलेज लेभलको कुरालाई त हामीले जसरी तसरी घोक्ने मात्रै हो। हामीले एप्लिकेसन लेभलको क्वेसन र हायर एबिलिटिज लेभलका क्वेसनहरूको सोल्युसन मात्रै हामीले ट्रिक लगाउने हो। त्यहाँनिर आफ्नो दिमाग क्यालकुलेसन गरेर हामीले मेथडको युज गर्ने हो। तर नलेज भनेको त स्पेसिफिक हामीले चाहिँ त्यो जानकारी राख्ने कुराहरू, जस्तै नेपालमा कतिवटा जिल्ला छन् भन्यो भने हामीलाई त अरू कुनै त्यहाँ सूत्र पनि छैन, केही पनि छैन। अब चाहिँ पहिला 75 भनिन्थ्यो, अहिले 77 भन्न पर्यो। त्यो चाहिँ हाम्रो नलेज कुरा, यो सबै नलेज लेभलका कुराहरू भएको हुनाले मैले स्मरण गर्न सजिलो होस् भनेर यसरी छुट्याइदिँदैछु। अब पहिलो कुरो धाउहरूमा जाउँ। धाउ केलाई भन्ने त?
धाउ केलाई भनिन्छ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। धाउ केलाई भनिन्छ, फलामका कुनै दुईवटा मुख्य धाउहरूको नाम लेख्नुहोस् भनेर सर्ट क्वेसनमा सोध्छ। धाउ भनेको एक किसिमको कच्चा पदार्थ जस्तै जस्तै हो विद्यार्थी भाइ बहिनी, त्यसरी बुझ्न हामी सक्छौँ। धाउ भनेको यो धातु प्राप्त गर्ने मिनरलहरू स्रोत हो क्या। जस्तै यो सिमेन्ट बनाउनको निम्ति कच्चा पदार्थ हामीलाई चुनढुङ्गा र माटो चाहिन्छ। धातु भनेको त त्यस्तो केमिकल होइन, यो त तत्त्वको रूपमा पाइने ठोस पदार्थ तत्त्व हुन्। त्यस कारणले यिनीहरू चाहिँ धातु प्राप्त गर्ने यिनीहरूका स्रोतहरू यो कहाँबाट पाइन्छ भने खानीबाट पाइन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै हामीलाई फलाम बनाउनु पर्यो, फलाम हामीले जुन देखेका छौँ त्यो फलाम चाहिँ कहाँबाट पाइन्छ भने त्यो खानीबाट भन्ने कुरा हामी बुझेका छौँ। फलाम खानीमा गएर जस्तै हामीले तरुल खन्दाखेरि माटोलाई फालेर जमिन मुनिबाट तरुल निकालेको जस्तै फलाम निक्लिँदैन विद्यार्थी भाइ बहिनी। हामीले त्यो खानीमा गएर विभिन्न त्यो यौगिकको रूपमा, मिश्रणको कम्पाउन्डको रूपमा रहेका विभिन्न मिनरलहरूलाई, जस्तै त्यहाँ ढुङ्गा, चट्टान, माटोको रूपमा त्यहाँबाट उठाएर लगिन्छ र फलाम फ्याक्ट्रीमा लगेर त्यसलाई चाहिँ विश्लेषण गरिन्छ, छुट्याइन्छ। त्यसबाट त्यो मिनरलबाट छुट्याएर फलामको पार्टहरू चाहिँ एकातिर र अन्य पार्टहरू चाहिँ अलग बनाएर छुट्याइन्छ। त्यस कारणले यो फलाममा जस्तै फलामका विभिन्न धाउहरूमध्ये एउटा धाउ हो फलामको हेमाटाइट। हेमाटाइट भनेको जस्तै आइरन अक्साइड हो, Fe2O3, जहाँ आइरन पनि छ अक्सिजन पनि छ, त्यो चाहिँ कम्पाउन्डको रूपमा रहेको हुन्छ र यसलाई फ्याक्ट्रीमा लगेर आइरनलाई चाहिँ अलग गरिन्छ र अक्साइड पार्टहरूलाई चाहिँ फालिन्छ। यसरी यसलाई छुट्याइन्छ। त्यस कारण धाउ भनेको सर्टमा डिफिनेसन वान लाइनमा के भन्ने भने धाउ भनेको धातुहरू प्राप्त गर्ने खानीबाट निकालिएका त्यस्ता कच्चा पदार्थहरू हुन् जसलाई उत्खनन गरेर लियो भने त्यसबाट एउटा पार्ट हामीले धातु प्राप्त गर्न सक्छौँ र त्यो धातुलाई इकोनोमिकल्ली यो मार्केटमा लैजाँदाखेरि त्यसले मान्छेलाई बिजनेसको रूपमा मुनाफा दिन्छ, त्यो कुरा पनि जोडिन्छ। यदि त्यसले बिजनेसमा मुनाफा नदिने हो भने मुनाफा नदिने धाउहरू मान्छेले उत्खनन गर्दैन। त्यस कारणले धाउ भनेको खानीबाट लिइने धातुका त्यस्ता कम्पाउन्डहरू हुन्, त्यो खानीबाट प्राप्त हुन्छ, धातु प्राप्त गर्ने त्यसका कम्पाउन्डहरू हुन् जसलाई हामीले विच्छेदन गर्ने हो भने एउटा पार्ट चाहिँ हामीले धातुको रूपमा राख्छौँ र काम नलाग्ने अरू पार्टहरू चाहिँ र मेटेरियलको रूपमा फालिदिन्छौँ। त्यस्तो कच्चा पदार्थलाई हामीले धाउ भन्छौँ। अब फलामको बारेमा हामीले गरौँ। फलाम आइरन हो, यसको चाहिँ सङ्केत एफी हो, ल्याटिन वर्डबाट आएको एफी भन्छौँ। अनि फलामका धाउहरू मुख्य गरी हेमाटाइट, म्याग्नेटाइट, सेडेराइट, यी यसका फलामका धाउहरू छन्। अरू धाउहरू पनि छन् र मुख्य धाउहरूमा हेमाटाइट, म्याग्नेटाइट, सेडेराइट मैले तीनवटा लेखेको छु र यिनीहरूमध्ये पनि झन मुख्य भनेका हेमाटाइट र म्याग्नेटाइट हो। हेमाटाइट र म्याग्नेटाइट, यो सेडेराइट बरु नभने पनि भयो। फलामका धाउहरू लेख्नुहोस् भनेपछि हेमाटाइट र म्याग्नेटाइट प्रमुख धाउहरू। हामीले फलाम प्राप्त गर्ने फलामका मुख्य धाउहरू भनेका हेमाटाइट र म्याग्नेटाइट हुन् विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि यो फलाम भनेको एउटा गह्रौँ धातु हो, अत्यन्तै गह्रौँ हो, यो निकै बलियो हुन्छ। यसको उपयोगिता अहिले हामी चर्चा। त्यस कारण यसको डेन्सिटी कति हुन्छ भने 7.86, फलामको घनत्व 7.86 यसको घनत्व हुन्छ 7.86। र फलाम पग्लने र उम्लाउने तापक्रमको बारेमा अब हामी जानौँ। अब फलाम हाम्रो एटमोस्फेरिक टेम्परेचर कुनै निकै चिसो भएको ठाउँमा, हिउँ पर्ने ठाउँमा 0 भन्दा थोरै कम होला, माइनसमा होला, र कुनै ठाउँ अलिक निकै गर्मी हुने ठाउँ पृथ्वीको सतहमा 40, 45, 46 डिग्री सेन्टिग्रेड, 48, 49 डिग्री सेन्टिग्रेड होला, त्योभन्दा बढी पृथ्वीको एटमोस्फेरिक टेम्परेचर हुँदैन। त्यस कारणले यो सबै टेम्परेचरहरूमा फलाम के हुन्छ भने ठोस अवस्थामा पाइन्छ, ठोस अवस्थामा पाइन्छ। मैले अघि पनि भनेको थिएँ, यो मर्करी बाहेक अरू सबै धातुहरू चाहिँ प्रायः ठोस अवस्थामा पाइन्छन्। फलामलाई हामीले तताउँदै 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 जाने हो भने 1500 डिग्री सेन्टिग्रेड टेम्परेचरमा पुर्याउने हो भने फलाम चाहिँ मेल्ट हुन्छ, यसका अणुहरू चाहिँ अलिकति टाढा जान्छन्, तन्किन्छन् र यो चाहिँ छुट्टिएर चाहिँ यो तरल अवस्थामा हुन्छ। ठोसलाई तताउँदाखेरि तरल, तरललाई पनि झन् तताउँदै गएर उमाल्ने हो भने त्यो चाहिँ बाफ बन्छ। त्यस कारणले फलामलाई 1500 डिग्री सेन्टिग्रेडसम्म तताउँदाखेरि यो पग्लेर तरल अवस्थामा जान्छ।
अझै तताएर 2500 डिग्री सेन्टिग्रेड, 2500 डिग्री सेन्टिग्रेड पुर्याउने हो भने यो उम्लिन्छ। यो फलाम पनि 2500 डिग्री सेन्टिग्रेडमा पुर्याउने हो भने फलाम पनि उम्लन्छ विद्यार्थी भाइ बहिनीहरू। यो उम्लने तापक्रम भयो। यसको मोडर्न पिरियोडिक टेबलमा हेऱ्यौँ भने यो चौथो पिरियडमा पर्छ र यो चाहिँ डी ब्लकमा पर्छ, किनभने यो सङ्क्रमण धातु हो। अघिल्लो युनिटको त्यसमा चाहिँ तत्त्वको वर्गीकरण गर्दाखेरि हामीले अल्काली धातु, सङ्क्रमण धातुहरूको बारेमा धेरै कुरा हामीले अगाडि पढिसकेका छौँ। त्यसकारण यो डी ब्लक हो। किन डी ब्लक हो भने जुन तत्त्वको इलेक्ट्रोनिक विन्यास गर्दा कुनै इलेक्ट्रोनहरू एस, पी, डी र एफ चारवटा उपसेल मध्ये डी उपसेल, अन्तिम उपसेल डी उपसेल कायम हुन्छ भने त्यो डी उपसेल कायम हुने धातुहरूलाई हामीले सङ्क्रमण धातु भनेर भन्छौँ। फलाम सङ्क्रमण धातु डी ब्लकमा पर्छ, यो चौथो पिरियडमा हो पर्छ। यो चौथो पिरियड किन भयो भने यसको इलेक्ट्रोनिक विन्यास गर्दाखेरि यसको सबभन्दा सुरुको सेल के सेल, त्यसपछि एल सेल, त्यसपछि एम सेल र त्यसपछि एन सेल, यसका चारवटा सेलहरू हुने भएको हुनाले तत्त्वको इलेक्ट्रोनिक विन्यास गर्दा जतिवटा सेल भए त्यति पिरियडमा पर्ने भएको हुनाले यो चारौँ पिरियडमा पर्छ र यो चाहिँ डी ब्लकमा पर्छ। अब यसको उपयोगिताको बारेमा कुरा गरौँ। यो फलामको उपयोगिता केमा प्रयोग हुन्छ भने प्राय यो फलामलाई चाहिँ निर्माण सामग्रीको रूपमा प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। निर्माण सामग्री, यो निर्माण सामग्री भने के हो त? निर्माण सामग्री भनेको पक्की बलिया निर्माण संरचनाहरू बनाउने, संरचनाहरू बनाउने भने जस्तै बलियो घर बनाउनु पर्यो। हाम्रो विद्यालयमा 4 तल्ला भएका, 4 फ्ल्याट भएका पक्की बिल्डिङहरू बनाउने बेला तल जगैदेखि ठुल्ठुला मोटा मोटा फलामका सरियाहरू राख्छौँ विद्यार्थी भाइहरू। त्यो छत ढलाइ गर्दाखेरि ठुल्ठुला फलामका सरियाहरू राख्छौँ, बिम बाँध्दाखेरि सरिया राख्छौँ। तसर्थ त्यो सरिया नराख्ने हो भने यो घर बन्दै बन्दैन, बलियो घर बन्दैन। त्यस कारणले बलियो संरचना भवनहरू, घरहरू बनाउन, त्यस्तै पुलहरू बनाउन, गाडी हिँड्ने पक्की पुलहरू, झुलुङ्गे पुलहरू बनाउन, त्यसै पुलहरू बनाउनको निम्ति, भवनहरू बनाउनको निम्ति, ड्यामहरू, हाइड्रो पावरका ड्यामहरू, बाँधहरू बनाउन, त्यस्तो काममा चाहिँ फलामको युज हुन्छ, निकै बलिया संरचनाहरू बनाउन। त्यस्तै गरी अर्को युज भनेको फलामका चाहिँ विभिन्न हात हतियार तथा उपकरण जेवलहरू बनाउन। हात हतियार जस्तै सिम्पल मेसिनहरू, हँसिया बनाउन, खुकुरी बनाउन, कोदालो बनाउन, यी भनेका हाम्रा हात हतियार तथा जवलहरू हुन्। यिनी बनाउन चाहिँ फलामको प्रयोग गरिन्छ। यिनी भनेका हाम्रो डेली युजमा प्रयोग हुने मुख्य यसको युजेसहरू भयो। अब त्यसै गरी अब हामी जाउँ आल्मुनियमको कुरा गरौँ। आल्मुनियम भनेको हामीले यो यसको पारमाणविक संरचनामा हेर्दा पारमाणविक सङ्ख्या 13 नम्बरमा पर्छ, यो पारमाणविक सङ्ख्या 13 हो, यसको सङ्केत एएल भइहाल्यो। आल्मुनियम पनि धातु हो विद्यार्थी भाइ बहिनीहरू। यो आल्मुनियम प्राप्त गर्ने यसको पनि धाउबाटै प्राप्त, जुनसुकै धातु पनि हामीले धाउबाटै प्राप्त गर्छौँ। आल्मुनियमका धाउहरू बक्साइट, फेल्सपार, कार्योलाइट यसका धाउहरू हुन्। बक्साइट, फेल्सपार, कार्योलाइट यी विभिन्न धाउहरूमध्ये मुख्य धाउहरू भनेका यो आल्मुनियमका बक्साइट र फेल्सपार हुन्। जस्तै फलामका मुख्य धाउ भनेका हेमाटाइट र म्याग्नेटाइट भनेका थियौँ, आल्मुनियमका बक्साइट र फेल्सपार हुन्। फलामका हेमाटाइट र म्याग्नेटाइट, आल्मुनियमको धाउ फेरि बक्साइट र फेल्सपार। यो कुरा चाहिँ याद गर्ने। यसको घनत्व चाहिँ 2.7 हुन्छ, 2.7, किनभने यो फलामको भन्दा कम छ। फलामको चाहिँ 7.8 थियो, आल्मुनियमको 2.7 छ। किनभने हामीले कम्पेयर गऱ्यौँ भने पिण्ड उसमा फलामभन्दा आल्मुनियम हलुको हुन्छ संरचनागत रूपमा, त्यसको फिजिकल गुणहरू हेऱ्यौँ भने यो आल्मुनियम भनेको हलुका धातु हो। त्यस कारणले यो हलुको भएको हुनाले यो जहाजहरू बनाउँदाखेरि जहाजको बडी पार्टहरू बनाउनको निम्ति पनि यो प्रयोग हुन्छ। अर्को चाहिँ यो पग्लने तापक्रम, यो 660 डिग्री सेन्टिग्रेडमा पग्लन्छ भने 1800 डिग्री सेन्टिग्रेडमा यो उम्लन गर्छ। फलाम चाहिँ 1500 डिग्री सेन्टिग्रेडमा पग्लन्थ्यो, आल्मुनियम चाहिँ 660 डिग्री सेन्टिग्रेडमा पग्लन्छ। अनि फलाम चाहिँ 2500 डिग्री सेन्टिग्रेडमा उम्लन्थ्यो, आल्मुनियम भने 1800 डिग्री सेन्टिग्रेडमै उम्लिहाल्छ। यो फलामभन्दा यो अलिकति हलुङ्गा हुन्छ। यसको पिरियोडिक टेबलमा हेऱ्यौँ भने यसमा तीनवटा सेल हुन्छन्, के सेल, एल सेल र एम सेल, इलेक्ट्रोनिक विन्यास गर्दाखेरि। त्यस कारण यो थर्ड पिरियडमा पर्छ।
र यो चाहिँ यो उपसेलमा इलेक्ट्रोनिक विन्यास गर्दाखेरि अन्तिम सेल पी उपसेल कायम हुने भएको हुनाले पी ब्लकमा पर्छ विद्यार्थी भाइ बहिनीहरू। यो आल्मुनियम चाहिँ पी ब्लकमा र आधुनिक पिरियोडिक तालिकाको थर्ड पिरियडमा, तेस्रो पिरियड र पी ब्लकमा पर्छ। संयोज्यताको कुरा गर्ने हो भने यो चाहिँ संयोज्यता +3 हुन्छ। अनि र यसको उपयोगिता मैले अघि नै पनि भने, आल्मुनियमको उपयोगिता हवाई जहाज, पानी जहाज जस्ता संरचनाहरू, त्यस्ता वस्तु यिनीहरू बनाउन, यातायातका साधनहरू बनाउन प्रयोग गरिन्छ। अनि हलुका किसिमका भाँडाकुँडाहरू बनाउन, यो हलुका किसिम भन्दाखेरि यो बजारमा एक किसिमका चिया पकाउने कितलीहरू हुन्छ, त्यो कितली भनेको आल्मुनियमबाट बनेको हुन्छ। र अन्य केही मिश्रित धातु, मिश्रित धातु भनेको दुईवटा अलग अलग धातुहरूलाई समायोजन गरेर तिनीहरूलाई पगालेर मिसाएर बनाइएको धातुलाई चाहिँ मिश्रित धातु भनिन्छ। आल्मुनियम चाहिँ अन्य मिश्रित धातु बनाउनु पनि प्रयोग गरिन्छ। यिनीहरूमध्ये एउटा इम्पोर्टेन्ट कुरा मैले यहाँ पनि एउटा उल्लेख गरेको छु, हवाई जहाज, पानी जहाज बनाउन आल्मुनियम प्रयोग गरियो। आल्मुनियम भन्दा फलाम झन् बलियो हुन्छ। अनि हवाई जहाज बनाउन फलामको प्रयोग गरिँदैन, तर आल्मुनियम प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ भनेर जाँचमा पनि सोधिरहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो 2 नम्बर क्वेसनमा सोध्छ, यो किन होला त? किनभने यसका दुईवटा कुरा छ। एउटा कुरा फलाम घनत्व बढी गह्रौँ छ, आल्मुनियम हलुको छ। हवाई जहाज भनेको आकाशमा उड्ने हो, त्यसको बडीको भार धेरै भयो, यसले चाहिँ उ गर्न सकेन भने उड्न गाह्रो हुन्छ। त्यसकारण एउटा जेनरल रिजन भनेको यो आल्मुनियम हलुको हुने भएको हुनाले आकाशमा हवाई जहाज उड्दाखेरि यसको बडी हलुको हुन्छ र यसले धेरै लोडहरू बोक्न सक्छ, धेरै भारहरू यसले थेग्न सक्छ, त्यस कारणले यो बनाइएको। अर्को कुरा के हो भने आल्मुनियमले सामान्यतया कुनै पनि हावापानी र यो वातावरण भएका शीतहरू, आर्द्रता, हावापानीमा यसले कुनै किसिमको रासायनिक प्रतिक्रिया गर्दैन। जबकि फलामको हवाई जहाज बनाउने हो भने एक रात बाहिर बस्ने हो भने शीत पर्छ, त्यो शीतले गर्दाखेरि फलामको त्यो हवाई जहाजको भागमा चाहिँ खिया लागेर केही समयपछि 1-2 वर्षपछि त्यो कामै नलाग्ने गरी त्यो सिद्धिन्छ, बिग्रन्छ। तर आल्मुनियमले पानीसँग, हावासँग, चिस्यानसँग कसैसँग पनि रासायनिक प्रतिक्रिया नगर्ने भएको हुनाले यो टिकाउ हुन्छ निकै लामो समयसम्म। त्यस कारणले गर्दाखेरि हवाई जहाज बनाउनको निम्ति, पानी जहाज बनाउनको निम्ति आल्मुनियम प्रयोग गरिएको विद्यार्थी भाइ बहिनीहरू। अब आल्मुनियम पछि अर्को धातु छ तामा। तामा प्राप्त गर्ने यो यसका धाउहरू भनेको चाल्कोपाइराइट, चाल्कोसाइट, क्युप्राइट हुन् विद्यार्थी भाइ बहिनीहरू। चाल्कोपाइराइट, चाल्कोसाइट र क्युप्राइट हुन्। यी धाउहरूमध्ये मुख्य धाउ भनेको चाल्कोपाइराइट र चाल्कोसाइट हुन् तामाका। तामालाई हामीले अङ्ग्रेजीमा कपर भनेर भन्छौँ, यसको सङ्केत सियु हो। यसको धाउहरू चाल्कोपाइराइट, चाल्कोसाइट र क्युप्राइट हुन्, अरू पनि छन् र यिनीहरूमध्ये मुख्य चाल्कोपाइराइट र चाल्कोसाइट हो। अनि त्यसै गरी यसको घनत्वको कुरा गरौँ। अब यसको घनत्व चाहिँ 8.93 हुन्छ। तामाको घनत्व, विशिष्ट घनत्व 8.93। तामाको पग्लने तापक्रम 1083 डिग्री सेन्टिग्रेड, 183 डिग्री सेन्टिग्रेडमा यो पग्लन्छ र यसलाई अझै तताउँदै जाने हो भने 2350 डिग्री सेन्टिग्रेड तापक्रममा, 2350 डिग्री सेन्टिग्रेडमा यो चाहिँ उम्लने गर्छ। अब माथि हेरौँ, फलाम चाहिँ 1500मा पग्लन्थ्यो, अनि आल्मुनियम 660मा पग्लन्थ्यो, तामा चाहिँ 1083मा पग्ल्यो। अनि उम्लँदाखेरि फलाम 2500 डिग्री सेन्टिग्रेडमा उम्लन्छ, आल्मुनियम 1800 डिग्री सेन्टिग्रेड तापक्रममा उम्लन्छ, तामा चाहिँ 2350 डिग्री सेन्टिग्रेडमा चाहिँ यो तामा चाहिँ उम्लन्छ। यो पिरियोडिक टेबलमा हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, तामामा पनि के, एल र एम गरी चारवटा सेलहरू हुने भएको हुनाले यो आधुनिक पिरियोडिक तालिकाको चौथो पिरियडमा पर्छ र यो डी ब्लकमा पर्छ। यो सङ्क्रमण धातु हो, डी ब्लकमा पर्छ र यसको संयोज्यता हेर्ने हो भने तामाको +2 हुने गर्छ, संयोज्यता +2। अनि त्यसै गरी +1 पनि हुन्छ, +1 र +2 यसको सङ्क्रमण धातुहरूको ड्युअल के अरे संयोज्यता हुन्छ। त्यसकारण यसलाई प्राय यसको जेनरली हामीले लिँदाखेरि +2 लेख्छौँ। जस्तै कपर अक्साइड हुँदाखेरि सियुओ भइदिन्छ, संयोज्यता +2 भइदिन्छ। अब यसको उपयोगिता के केमा हुन्छ भनेर हामीले छलफल गरौँ। तामाको उपयोगिता धेरै काममा छ विद्यार्थी भाइ। पहिलो कुरा हामीले घरमा वायरिङ गर्दाखेरि बिजुलीका तारहरू जुन प्रयोग गर्छौँ त्यो सबै बिजुलीका तार तामाका हुन्। आल्मुनियमका फलामका तारले पनि विद्युतको प्रसारण त गर्छन्, तर फलामको तारलाई हामीले वायरिङ गराउँदाखेरि त्यो राख्न सक्दैनौँ, किनभने फलाम कडा हुन्छ, यो बाइन्डिङ गर्न दौ हुन्छ आलु यो। तर तामा चाहिँ यो डक्टाइल प्रपर्टिज धेरै हुने भावनाले, लचकदार बढी हुने, तन्कने गुण बढी हुने भावनाले तार बनाउन पनि सजिलो अनि यसलाई घुमाउन भाँच्न पनि सजिलो हुने भावनाले बिजुलीका तार बनाउन यो प्रयोग हुन्छ। अर्को पित्तल, काँस जस्ता मिश्रित धातुहरू बनाउन। पित्तल, काँस, पित्तल भनेको मिश्रित धातु विद्यार्थी भाइ बहिनीहरू। मिश्रित धातु भनेको अघि नै पनि मैले भने दुई थरी धातुहरूलाई मिसाएर बनाइएको नयाँ धातु। जस्तै अस्ति हिटिङ एलिमेन्टको कुरा गर्दाखेरि हामीले गरेका थियौँ, हिटरमा भएको हिटिङ एलिमेन्ट केबाट बन्थ्यो? नाइक्रोम। नाइक्रोम भनेको के हो? मिश्रित धातु। के केबाट बन्थ्यो भने निकेलबाट र क्रोमियमबाट। निकेल र क्रोमियम धातुलाई मिसाएर नाइक्रोम बनाए जस्तै पित्तल पनि मिश्रित धातु। यो को कोबाट बन्छ भने यो तामा र अनि जस्ता, जस्ता भनेको जिङ्क, जिङ्क र कपरलाई निश्चित अनुपातमा मिसाएर पित्तल बनाइन्छ। त्यो पित्तल बनाउने यो मिश्रित धातु बनाउन पनि तामाको प्रयोग गरिन्छ। अरू त्यस्तै गरी भाँडाकुँडाहरू, तामाका भाँडाकुँडाहरू पनि हाम्रो डेली युजमा आउँछन्। जस्तै हाम्रो गाउँघरमा पानी भर्नको निम्ति, धाराबाट लिएको पानी राख्नको निम्ति प्राय गाग्री प्रयोग गरिन्छ। गाग्री दुई प्रकार, एउटा चाहिँ सिलो उसको आल्मुनियमको गाग्री पनि भन्छ, आल्मुनियमको त्यो सेतो कलरमा, एउटा चाहिँ अलिक गरौँ तामाको गाग्री हुन्छ नि, त्यो गाग्री, ताउला, ती भाँडाकुँडाहरू, कलश, यिनीहरू बनाउनुको निम्ति तामाको प्रयोग गरिन्छ। अर्को विभिन्न रासायनिक औषधि तथा यौगिकको रूपमा, कम्पाउन्डको रूपमा तामाको डेली युज हुने गर्छ। यो चाहिँ तामाको कुरा भयो। अब त्यसपछि जाउँ हामी चाँदीको कुरा गरौँ। चाँदी पनि एक प्रकार इम्पोर्टेन्ट धातु हो। यसलाई चाहिँ सिल्भर भनिन्छ र यसको सङ्केत एजी, चाँदीको सङ्केत एजी। यो चाँदीका धाउहरू चाहिँ argentite, horn silver, silver copper glance यसका धाउहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। अर्जेन्टाइट, हर्न सिल्भर र सिल्भर कपर ग्लान्स, यिनीहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट धाउ चाहिँ यो अर्जेन्टाइट हो यसको। अब यो चाँदीको घनत्व हेरौँ। चाँदीको घनत्व चाहिँ 10.5 हुन्छ विद्यार्थी भाइ बहिनी, 10.5। यी माथिको फलाम, आल्मुनियम, तामा भन्दा चाँदीको घनत्व बढी नै छ। अब यो पग्लने चाहिँ यो 960 डिग्री सेन्टिग्रेडमा चाँदी पग्लन्छ। 960 डिग्री सेन्टिग्रेडमा चाँदी पग्लन्छ भने यो चाँदी चाहिँ 1955 डिग्री सेन्टिग्रेडमा उम्लने गर्छ। 960 डिग्रीमा पग्लन्छ र अझै तताउने हो भने 1955 डिग्री सेन्टिग्रेडमा जाने हो भने यो उम्लन्छ। अनि यसको पिरियोडिक टेबलमा यसको स्थान कति हुन्छ भने यो फिफ्थ पिरियडमा, पाँचौँ पिरियडमा पर्छ। यसको केएलएमएनओ गरी यो पाँचवटा सेलहरू हुन्छन्, पाँचौँ पिरियडमा पर्छ र यो चाहिँ डी ब्लक एलिमेन्ट हो। डी ब्लक, यसको डी उपसेलहरूमा इलेक्ट्रोन विन्यास गर्दा डी उपसेल कायम हुन्छ। यो सङ्क्रमण धातु, त्यसकारण हामी यसलाई सङ्क्रमण धातु भन्छौँ र यसको संयोज्यता +1 हुन्छ चाँदीको। अनि यसको उपयोगिता केमा हुन्छ त? अब हेरौँ, चाँदीको उपयोगिता जेनरली केही तकमाहरू बनाउन, पदकहरू बनाउन, यो चाँदीको प्रयोग केही मूर्तिहरूमा बनाउन, जलप लगाउन, चाँदीको प्रयोग केही गरगहना बनाउन, जस्तै मानिसले महिलाहरूले लगाउने जुन पायल हुन्छ, गोडामा लगाउने पायल, पाउजू भन्छन्, त्यो चाँदीबाट बनेको हो। केही गरगहनाहरू बनाउन, अनि पदक तकमाहरू बनाउन, अनि त्यस्तै गरी फोटोग्राफिक प्लेटमा रिल धुलाई गर्न। अहिले चाहिँ क्यामेरा यी सबै कुराहरू डिजिटल प्रविधिमा आएका छन्। पहिला पहिला के हुन्थ्यो भने एउटा चाहिँ रिल किन्यो, क्यामेरामा राख्यो, फोटो खिच्यो, एउटा रिलबाट एउटा क्यामेराले झन्डै 34-35वटा फोटो खिच्थ्यो र त्यसलाई धुलाउनु पर्यो भने अँध्यारो कोठामा लगेर चाहिँ यो कलर ल्याबहरूमा लगेर धुलाउनु पर्थ्यो, उसै गरी आउँथेन। त्यो धुलाउने बेला त्यहाँ चाहिँ सिल्भर ब्रोमाइडको रसायन प्रयोग गरिन्थ्यो। त्यसकारणले यो फोटोग्राफिक प्लेटहरूमा रिल धुलाई गर्नको लागि अनि त्यसमा चाहिँ यो चाँदीको रसायन चाहिँ प्रयोग गरिन्छ र अन्य केही औषधिजन्य पदार्थहरूमा पनि सिल्भर चाहिँ कम्पाउन्डको रूपमा प्रयोग गरिएको हुन्छ। यो चाँदीको कुरा गर्यौँ।
अब त्यसपछि एउटा छ गोल्ड, सुन। अन्तिम धातु हामीले पढ्ने पाँचवटा मध्ये सुन। सुनको सङ्केत एयु हो। यो सुनका धाउहरू यहाँनिर के ख्याल गर्नु भने विद्यार्थी भाइबहिनीहरू, सुनका प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ, यो बालुवामा मिसिएर रहेको हुन्छ भनेर पनि हामी भन्छौँ। बालुवामा बलौटे अवस्थामा सुन रहन्छ। हाम्रो रोल्पाको यो सुनसहरी गाउँपालिका सुनसरी झरनाको बाट, त्यहाँबाट निस्केको सुनखानी भएको हुनाले त्यहाँको लुङ्ग्रीको बालुवामा सुन मिसिएको छ भन्ने कुरा पनि हामी सुन्छौँ, त्यो सत्य पनि हो बालुवाको रूपमा। तर यसका बालुवाको रूपमा रहे पनि यो सुन एकदम शुद्धै अवस्थामा पूर्ण रूपमा अरू नै भन्दा हुन्छ। तर यसका धाउहरूलाई मुख्य गरी के भन्छ, यो बालुवा मात्रै पाइन्छ। कपेट जाइट, क्याल्भेराइट भनेका सुनका आधारभूत धाउहरू हुन्। कपेट जाइट, क्याल्भेराइट र कतै बलौटे माटो पनि भनिन्छ। तर त्यो मलाई लाग्छ त्यो बलौटे माटो भन्ने कुरा त्यो माटो नै धाउ चाहिँ होइन। सुनका धाउहरूको कुरा गर्यो भने कपेट जाइट र क्याल्भेराइट भनेर सम्झने विद्यार्थी भाइ बहिनीहरू। अब सुनको गुण र विशेषता फरक छ। सुन एकदम प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु हो। फलाम प्रकृतिमा कहिले पनि सुन शुद्ध अवस्थामा पाइँदैन। यदि फलामको एउटा कुनै वस्तुलाई हामीले घर आँगनमा बाहिर छोडिदियौँ भने त्यो शीत पर्यो भने खिया लागेर अर्को आइरन अक्साइड बनिदिइहाल्छ। जुनसुकै हामीले माथि भएर फलामले, आल्मुनियमले, तामा, चाँदी यिनी सबैलाई हामीले एक थोपा पानीमा राख्यौँ भने यसले रियाक्सन गरेर अर्को कम्पाउन्ड बन्छ विद्यार्थी भाइहरू। फलामले अक्सिजनसँग प्रतिक्रिया गरेर आइरन अक्साइड बनिदिन्छ, खिया भन्छौँ हामी त्यसलाई। आइरन अक्साइड भनेको खिया हो, खिया लाग्छ। आल्मुनियमले अक्सिजनसँग प्रतिक्रिया गर्ने आल्मुनियम अक्साइड बन्छ। अनि तामाले अक्सिजनसँग प्रतिक्रिया गर्यो भने कपर अक्साइड बन्छ, कपर अक्साइड, क्युप्रिक अक्साइड, थुप्रै फर्महरू छन्। चाँदीले अक्सिजनसँग प्रतिक्रिया गर्यो भने सिल्भर अक्साइड बन्छ। तर सुनले पानी राखिदिने हो भने पानीसँग प्रतिक्रिया गर्दैन। त्यस कारणले यो प्रकृतिमा शुद्ध अवस्थामा पाइने निष्क्रिय ग्यास हो। अनि यसको घनत्व अरूभन्दा सबभन्दा धेरै छ, 19.3 यसको घनत्व छ। यसको पग्लने तापक्रम सुन 1063 डिग्री सेन्टिग्रेडमा पग्लन्छ भने यो चाहिँ 2530 डिग्री सेन्टिग्रेडमा उम्लन्छ। यसको उम्लने तापक्रम माथिका पाँचवटै धातुभन्दा सबभन्दा धेरै छ, 2530 डिग्री सेन्टिग्रेडमा सुन उम्लन्छ। यो पिरियोडिक टेबलको छैटौँ पिरियडमा पर्छ, छैटौँ पिरियडमा, र यो पनि सङ्क्रमण धातु हो, डी ब्लकमा पर्छ। र यसका उपयोगिता मैले अघि नै भने गरगहना बनाउन प्रयोग गरिन्छ, यो पदक तकमा बनाउन प्रयोग गरिन्छ। जस्तै पदक तकमा भनेको विद्यार्थी भाइ बहिनीहरू, कुनै गेम खेल्न विद्यार्थी गयो, कुनै मान्छे टुर्नामेन्टमा खेलकुद प्रतियोगितामा गयो, फर्स्ट आयो भने त्यसले के पायो भनिन्छ, गोल्ड मेडल भन्छौँ नि हामी, gold medal. Gold medal, medal भनेको तकमा भयो, गोल्ड भनेको सुन। फर्स्ट आउने ग्रुपले, समूहले, खेलाडीले एउटा तकमा पाउँछ, त्यो तकमा चाहिँ सुनबाट बनेको हुनुपर्छ। यो आधारभूत सिद्धान्त हो। फर्स्ट आउनेलाई दिने गोल्ड मेडल, सेकेन्ड आउनेलाई के भन्छ भने रजत भन्छ, रजत चाँदीबाट बनेको। थर्ड आउनेलाई काँस्य पदक भन्छ, त्यो भनेको काँसबाट बनेको। काँस भनेको तामा, जस्ता र सिन्नाइट अर्को चाहिँ तीन किसिमका धातुहरूबाट बनेको मिश्रित धातु हो। त्यस कारणले मैले गोल्ड मेडलको कुरा गरिरहेको थिएँ। टुर्नामेन्टमा फर्स्ट भइदियो भने त्यसले पाउने गोल्ड मेडल। त्यस कारणले त्यो उसमा केही नभने सुनको जलप चाहिँ लगाएको हुन्छ। ओलम्पिक गेमहरूमा, ठुल्ठुला गेमहरूमा त्यस्तो किसिमको गोल्डै हुन्छ। अनि त्यसपछि अब यहाँनिर चाहिँ हामीले हाम्रो लेभलमा चाहिँ गोल्ड मेडल सुनकै तकमा नभए पनि फर्स्ट आउनेले पाएको सुनको महत्त्वसँग बराबर हुनुपर्छ भन्ने सेन्समा हो। अनि त्यस्तै गरी गोल्ड लिफ इलेक्ट्रोस्कोप भन्ने एउटा उपकरण, त्यो किसिमको उपकरण बनाउन प्रयोग गरिन्छ र सुनलाई पनि अन्य मिश्रित धातुहरू बनाउन पनि प्रयोग गरिन्छ। यिनी कुराहरू गरे। यो सुनको कुरा गरिरहँदाखेरि सुन गरगहना बनाउन प्रयोग गरिन्छ। किन गरिन्छ विद्यार्थी भाइ बहिनीहरू? निकै क्वेसन यो जाँचमा पनि आउँछ। हामीले गरगहना लगाउँदा कसैले घाँटीमा चेन लगाउँछौँ, सिक्री लगाउँछ, कसैले महिलाहरूले चाहिँ कानमा चाहिँ विभिन्न किसिमका गहनाहरू लगाउँछन्, हारहरू लगाउँछन्। प्राय यो सुनबाट बनेको गहनाहरू लगाइने गर्छ हाम्रो सोसाइटीमा। हामी कसैले पनि तामा र फलामबाट त्यस्तै किसिमका यो गहनाहरूको आइटममा मोडेलमा बनाएर लगाउँदैनौँ। किन होला? किन सुनै चाहिन्छ? किनभने अब हामीले यदि मानौ सपोज पहिलेदेखि फलामको गहना लगाउने भएको भए, कानमा फलामको गहना लगाउने भएको भए हामीले मुख धुने बेला त्यो पानीको छिटा त्यो गहनामा पर्थ्यो, सुतेको बिहान उठ्ने बेला त्यो खिया लागेर अर्कै बनिन्छ, त्यो टिकाउ हुँदैन। सुन यस्तो धातु हो प्रकृतिमा निष्क्रिय रूपमा पाइने धातु। कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोध्छ कुन धातुलाई निष्क्रिय धातु भनेर भनिन्छ भन्यो भने ढुक्क साथ सुन भनेर लेख्नुपर्छ। सुन किन निष्क्रिय भनेको सुनले सामान्यतया एक्वारेजियाको घोल बाहेक अन्य कुनै पनि रसायनसँग यसले प्रतिक्रिया गर्दैन। अन्य कुनै पनि रसायनसँग, हावासँग, पानीसँग, आर्द्रतासँग, कुनै अम्लसँग, सामान्य अवस्थामा एसिड के अरे यो क्षारसँग, सालसँग प्रतिक्रिया नगर्ने भावनाले यो प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। सुनका गहना लगायो भने लामो समयसम्म यो टिकाउ रहन्छ, एकदम आकर्षक हुन्छ हेर्दाखेरि। त्यस कारणले सुनलाई गरगहना बनाउन प्रयोग गरिएको हो। सुनलाई किन गहना बनाउन प्रयोग गरिन्छ? अनि त्यसैसँग मैले अघि न बिजुलीको तार बनाउन तामाको प्रयोग गरिन्छ किन भन्ने कुरा गरेका थियौँ। किनभने बिजुलीको तार बनाउनुको निम्ति तामाकै प्रयोग किन गरिन्छ भने विद्यार्थी भाइ बहिनीहरू, तामाको तन्कने विशेषता, तन्कने गुण बढी हुन्छ। तन्कने गुण बढी भएको हुनाले यो लामो तन्काएर तार बनाउन पनि सकिने र यसले हामीले घरमा वायरिङ गर्दाखेरि यो चाहिँ ब्यान्डिङ गर्न, यसलाई चाहिँ बदल्न, एक ठाउँबाट अर्को ठाउँमा भाँच्न सकिने र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यसले फलाम आल्मुनियम भन्दा झन् राम्रोसँग विद्युतको सुचालन गर्छ। तामा विद्युतको अत्यन्त राम्रो सुचालक धातु हो र यसको तन्कने गुण धेरै भएको हुनाले यसलाई लामो तन्काएर तारहरू बनाउन सजिलो हुन्छ, घरमा वायरिङ गर्न सजिलो हुन्छ। त्यस कारणले तामाका तारहरूलाई चाहिँ यो बिजुलीका तारहरूको रूपमा चाहिँ तामालाई प्रयोग गरिन्छ त्यो बनाउन। हवाईजहाज बनाउन आल्मुनियम किन प्रयोग गरिन्छ मैले अघि नै भने, यो हलुका पनि हुन्छ र अर्को यसले हावा र पानीसँग प्रतिक्रिया नगर्ने भएको हुनाले यो टिकाउ हुन्छ। सुनको बनाएको भए के हुन्थ्यो होला त? एक सुनकै हवाईजहाज बनाइदिएको भए के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, एक त सुनकै हवाईजहाज बनाउन एक त सुन निकै महँगो छ, दुर्लभ छ, त्यो पाइँदै पाइँदैन। कसैले बनायो भने निकै महँगो पर्ने भयो, हजारौँ गुणा महँगो। र त्योभन्दा अरू कुरो के भने सुन एकदम गह्रौँ हुन्छ, घनत्व बढी छ। हेरौँ न, यी सुनको घनत्व 19.3, आल्मुनियमको घनत्व 2.7। त्यस कारण सुनको घनत्व गह्रौँ भएको हुनाले यो गह्रौँ हुन्छ। सुनको हवाईजहाज बनाइयो भने यसले धेरै सामान बोक्न, धेरै मान्छे बोक्न सक्दैन। आल्मुनियम हलुको हुने भएको हुनाले यो चाहिँ सजिलै उड्न पनि सक्ने र आल्मुनियमले हावापानीसँग प्रतिक्रिया नगर्ने भएको हुनाले यो चाहिँ टिकाउ हुने भएको हुनाले हवाईजहाज बनाउन आल्मुनियमको प्रयोग गरिएको हो। आजको यो सेसनमा क्लासमा हामीले यो विभिन्न किसिमका यिनी पाँचवटा धातुहरूको बारेमा, यसका धाउहरू र यसको उपयोगिता, यसको पग्लने तापक्रम, उम्लने तापक्रम, पिरियोडिक टेबलमा स्थान र घनत्वको बारेमा छलफल गऱ्यौँ। यिनीहरूमध्ये जाँचमा निकै इम्पोर्टेन्ट छ यसको नाम र धाउहरू नाम लेख्ने एकदमै। यी पाँचवटा धातुका धाउहरूमध्ये कुनै एउटा अथवा दुईवटा धाउको नाम लेख्ने अनिवार्य आउँछ विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ कण्ठ गर्ने, यो चाहिँ नलेज लेभलको कुरा हो, त्यस कारणले घोक्ने। यिनीहरूमध्ये कहिलेकाहीँ फलामका कुनै दुईवटा धाउहरूको नाम लेख्नुहोस् भनेर भन्ला, त्यस बेला हेमाटाइट म्याग्नेटाइट भन्ला। कहिलेकाहीँ यसरी पनि भन्दैला, अर्जेन्टाइट धाउबाट कुन धातु प्राप्त गर्न सकिन्छ, त्यो धातुका चाहिँ कुनै दुईवटा उपयोगिताहरू लेख्नुहोस् भनेर भन्ला। अर्जेन्टाइट धाउबाट प्राप्त गर्ने धातु भन्ने बित्तिकै कण्ठ गरेको कुरा याद गर्नु पर्यो, चाँदी हो भन्ने कुरा। र त्यसका कुनै दुईवटा उपयोगिता भन्नुपर्ने बित्तिकै एउटा गरगहना बनाउन प्रयोग गरिन्छ, मान पदवी तकमाहरू बनाउन प्रयोग गरिन्छ, फोटोग्राफिक प्लेटमा यो रिल धुलाई गर्नको निम्ति सिल्भर ब्रोमाइडको रसायनको रूपमा प्रयोग गरिन्छ। यिनी नै कुराहरू भइहाले। त्यस कारणले यो धाउहरूको कुराहरू अनिवार्य रूपमा चाहिँ राम्रोसँग क्लियर गरेर पढ्नुहोला। यति भन्दै आजको हाम्रो यो 12औं एपिसोडको कक्षा यही समाप्त हुन्छ। सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई तयारीका लागि दूरशिक्षा कार्यक्रमको यो विज्ञान विषयको यो एपिसोड म यही अन्त्य गर्न चाहन्छु। अर्को एपिसोडमा हामी फेरि अरू थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि रेडियो सुनेर साथ दिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा युट्युब च्यानलबाट पनि हामीलाई हेरिरहनुभएका सबैलाई हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आजलाई यो विशेष कार्यक्रमबाट बिदा हुन्छु। सबैलाई नमस्कार।
साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनुहोला।